नेपाली कांग्रेसका प्रभावशाली नेता, पूर्व महामन्त्री, वर्तमान केन्द्रीय सदस्य आदरणीय प्रकाशमान सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैमा हामीमा कानुन मन्त्री आदरणीय उदयबहादुर थापा हुनुहुन्छ, पूर्व कानुन मन्त्री, उहाँलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टी आज यहाँ सहभागी हुने अग्रज पत्रकार रामचन्द्र नारायण कार्कीज्यू हुनुहुन्छ, उहाँलाई म आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण पत्रकारहरूलाई म यथास्थानमा आसन अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा
नेपाल प्रेस युनियन कास्कीले छोटो समयमा आयोजना गरेको यस पत्रकार सम्मेलनमा का सभापतिज्यू, हाम्रो न्युतालाई स्वीकार गरेर पालिदिनु हुने नेपाली कांग्रेसका केन्द्रीय लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जति पनि हाम्रो न्युतालाई स्वीकारेर यहाँ पालिदिनु भएको छ, यस कार्यक्रममा उपस्थित भइदिनु भएको छ। अहिले नेपाली कांग्रेस एक हिसाबले प्रतिपक्षमा रहेको छ। सरकारका विविध कार्यहरूका विषयमा खबरदारी।
धन्यवाद उपाध्यक्ष आदरणीय माधव रेग्मीज्यू। अब कार्यक्रमलाई ढिला नगरिकन आजको यस कार्यक्रममा पूर्व महामन्त्री आदरणीय वर्तमान केन्द्रीय सदस्य प्रकाशमान सिंहलाई म हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्ष एवं कास्की जिल्लाका हाम्रो नेपाल प्रेस युनियनका जिल्ला सभापतिज्यू उपस्थित भन्दाखेरि चाहिने यो चाहिँ क्षेत्रमा चाहिने चाहिँ स्थानमा चाहिने चाहिँ इस्युजहरूमा चाहिँ जुन हात हाल्नुपर्ने, जुन एउटा चाहिँ इन्ट्रेस्टका साथ चाहिँ गभर्मेन्टले चाहिँ पर्फर्म गर्नुपर्ने हो, त्यो चाहिँ अनावश्यक त्यो क्षेत्रहरूमा चाहिँ हात हाल्दै अनावश्यक रूपमा, जस्तै कि अब इक्जाम्पल गाईलाई ल्याउँ, अब चाहिँ भिसी चाहिँ कता चाहिँ जान लागेको बेलामा एयरपोर्टबाट चाहिँ तानेर ल्याउने, एउटा चाहिँ डक्टर हस्पिटलमा काम गरिरहेको छ तानेर लगेर चाहिँ गृह मन्त्रालयमा चाहिँ उपस्थित गराउने, हाजिर गराउने, मैले भनेअनुसार चाहिँ मूल्याङ्कन गर फलानुको भनेर भन्ने। त्यति मात्रै नभइकन यो चाहिँ जुन आन्दोलनको टाइममा जुन जुन स्थानमा यो चाहिँ मुभमेन्टको चाहिँ केन्द्रबिन्दु भएको हो, त्यो केन्द्रबिन्दु ठाउँमा चाहिँ निषेधाज्ञा चाहिँ जारी गराउने, यस्ता चाहिँ काम चाहिँ के छ भन्दाखेरि पिपललाई र आम जनतालाई एउटा चाहिँ कस्तो भन्दाखेरि आफूले चाहिँ विरोध गर्न पाउने अधिकारमा पनि अब चाहिँ यसले चाहिँ खुम्चाउन थाल्यो, यसले चाहिँ नियन्त्रण गर्न थाल्यो। र प्राइम मिनिस्टर हुनासाथै उहाँले चाहिँ जुन अरू मन्त्रालयहरूको विभागहरूको यो चाहिँ जुन काम पनि आफ्नै यो प्राइम मिनिस्टर अफिसमा चाहिँ ल्याएर आफू चाहिँ शक्तिशाली यो चाहिँ के छ भन्दाखेरि कम्युनिस्टको चाहिँ सिद्धान्त अनुसार यो चाहिँ जनवादी केन्द्रीयता लागू गर्नुको लागि एउटा चाहिँ पृष्ठभूमि चाहिँ ब्याकग्राउन्ड चाहिँ उहाँहरूले चाहिँ तयार गरिरहेको चाहिँ छ। त्यो कारणले गर्दाखेरि पार्लियामेन्टकै कुरा गरौँ, यो चाहिँ जुन कन्स्टिट्युसन जारी भइसकेपछि विदिन यो चाहिँ कन्स्टिट्युसन जारी भएको 3 वर्षभित्रमा यो चाहिँ जुन मौलिक अधिकारका जुन संविधानमा भएका त्यसलाई चाहिँ कानुन बनाएर त्यसलाई चाहिँ लागू गर्नुपर्नेमा अहिले चाहिँ सरकारले त्यसमा चाहिँ ध्यान नदिइकन यसमा चाहिँ अलिकति त्यसमा चाहिँ ल्याप्सेसहरू यो चाहिँ जुन कि पार्लियामेन्टमा चाहिँ ल्याउनु पर्ने यो चाहिँ बिल्सहरू चाहिँ उहाँहरूले चाहिँ ल्याउन नसकिरहेको छ। र कुरा के छ त भन्दाखेरि यो चाहिँ गभर्मेन्टले गर्नुपर्ने काम नगरिकन गर्न नहुने काम र चाहिँ आफू चाहिँ शक्तिशाली छ भनेर चाहिँ यो चाहिँ जनताले चाहिँ चिराउने काम चाहिँ एकपछि अर्को चाहिँ गर्दै यो सरकार चाहिँ अघि बढिरहेको चाहिँ छ। र त्यसमा खास गरेर अब चाहिँ भनिन्छ सत्ता पक्षका नेताहरूले बोल्दाखेरि विपक्ष नै छैन भनेर पनि उहाँहरू चाहिँ टाइम टु टाइम उहाँले चाहिँ आफ्नो चाहिँ अभिव्यक्ति दिएको चाहिँ हामी चाहिँ पाउँछौँ। तर फेरि पनि चाहिँ के छ भन्दाखेरि विपक्षले हामीलाई चाहिँ कामै गर्न दिएन भनेर पनि भन्छ। अब विपक्ष कमजोर भएको भए विपक्षले चाहिँ के त्यस्तो चाहिँ उहाँहरूले चाहिँ कामै नगर्नुको लागि के त्यस्तो चाहिँ अप्ठ्यारो पार्यो त? उहाँहरूले नै भन्नुहुन्छ काङ्ग्रेस भनेको केही होइन, काङ्ग्रेस विपक्षमा पनि छैन, यो त हाम्रो चाहिँ सहयोगी जस्तै मात्रै हो भनेर चाहिँ भन्ने एकातिर। र अर्कोतिर चाहिँ के छ भन्दाखेरि आफूलाई चाहिँ अब जनताले अवसर दिँदाखेरि त्यो अवसरलाई चाहिँ सदुपयोग नगरिकन यो चाहिँ के छ भन्दाखेरि पर्फर्म चाहिँ गर्न नसक्ने, अनि चाहिँ यो चाहिँ के छ त भन्दाखेरि अनि विपक्षको चाहिँ थाप्लोमा चाहिँ फलाना यो चाहिँ विपक्षहरूले चाहिँ गरेर हामीले चाहिँ काम गर्न पाएनौँ भनेर पनि भन्ने, यो कतिको उचित छ भन्ने कुरा त्यसको लेखाजोखा त सबैले त गरिरहेकै नै छ नि। त्यसकारण हामी के चाहन्छौँ त भन्दाखेरि यो द्वितीय सरकारले यो चाहिँ जुन सत्तामा जाँदाखेरि जुन जनतालाई चाहिँ बाचा गरेका थिए, ती बाचा गरेका चाहिँ कुराहरू त्यो चाहिँ के छ भन्दा पुरा चाहिँ यसले चाहिँ गर्न सकोस् भन्ने चाहिँ हामी चाहिँ लागिरहेका छौँ। हामीले चाहिँ अनावश्यक रूपमा विपक्षको यो चाहिँ के छ भन्दाखेरि धर्म भनेर भन्दैमा यो चाहिँ हरेक कुरामा हामी चाहिँ त्यसै विरोध हामी गर्दैनौँ। तर चाहिँ के छ त भन्दाखेरि अब बढी नै हुन थाल्यो, नाजायज तवरले चाहिँ सत्ताको चाहिँ दुरुपयोग गरेर यो चाहिँ जुन ल एन्ड अर्डर चाहिँ जुन मेन्टेन गर्नुपर्नेमा त्यसमा चाहिँ कमजोरी ल्यायो, जनताको चाहिँ ढाड चाहिँ सेक्ने गरिकन यो चाहिँ जुन एउटा चाहिँ भनौँ न प्रशासनले चाहिँ राज्य सत्ताले नियन्त्रण गर्नुपर्नेमा त्यसमा चाहिँ कमी कमजोरी ल्यायो भने र चाहिँ पार्लियामेन्टमा चाहिँ ल्याउनु पर्ने आवश्यक विधेयकहरू चाहिँ समयमा नल्याएपछि त त्यसमा त हामीहरूले त के छ भन्दाखेरि विपक्षको एउटा चाहिँ भूमिका पनि हो। त्यो के त भन्दाखेरि सत्ता पक्षलाई यो चाहिँ ट्र्याकबाट बाहिर गइरहेको छ भने त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने यो चाहिँ विपक्षको पनि धर्म भएको कारणले गर्दाखेरि पनि हामी एउटा चाहिँ सशक्त प्रतिपक्षको भूमिका हामीले चाहिँ निर्वाह गर्दैछौँ। र हामी चाहिँ पुरा हामीले चाहिँ काङ्ग्रेसलाई चाहिँ विश्वास के छ भन्दाखेरि अब पार्टीको पनि अब तपाईँहरूलाई चाहिँ थाहा छँदैछ, अहिले चाहिँ हाम्रो यो चाहिँ महासमितिको मिति पनि सरेकोमा चाहिँ अब मैले भने नि हामीहरूले चाहिँ ठुलो ठुलो हेरेर चाहिँ बस्ने होइन कि अब हामीले चाहिँ एक्सप्रेस हामीले चाहिँ पहिला गरिरहेका छौँ र त्यसपछि आएर चाहिँ यो चाहिँ के छ भन्दाखेरि जिल्ला जिल्लादेखि लिएर क्षेत्र क्षेत्र सबैमा चाहिँ के छ भन्दाखेरि स्थानीय त्यसबाट पनि अब यो चाहिँ हाम्रो चाहिँ युनिट्सहरूबाट पार्टीको चाहिँ अब यो चाहिँ जिल्लादेखि लिएर क्षेत्रदेखि लिएर नगरको कमिटीहरूले त्यसमा चाहिँ हेरेर त्यो चाहिँ आवश्यकता अनुसारको आफ्नो ठाउँमा हेरेर के गर्दाखेरि हुन्छ त्यसमा त जिल्लाले पनि त त्यसमा चाहिँ गर्न सकिने भएको कारणले गर्दाखेरि आवश्यकता अनुसार आउने दिनहरूमा चाहिँ हामी चाहिँ आफ्नो चाहिँ गतिविधिहरू चाहिँ अगाडि बढाउँछौँ। अब हेर्नुहोस् है, यसमा चाहिँ खास गरेर यो बिमस्टेकको चाहिँ जुन भइरहेको छ होइन, यो अब रिजनल मिट अब चौथौँ बिमस्टेकको चाहिँ होस्ट कन्ट्रीको हैसियतले अब नेपालले चाहिँ गर्नुपर्ने, सरकारले गर्नुपर्ने त्यसमा चाहिँ गर्नु त त्यसको लागि चाहिँ यो चाहिँ जुन म्यानेजमेन्ट अब चाहिँ अब काठमाडौँको जुन स्थान छ त्यहाँको चाहिँ अब कस्तो अब उहाँहरूको चाहिँ प्रिपरेसन कस्तो भन्दाखेरि रिट्रिटमा लग्ने ठाउँ पनि अब चाहिँ लास्ट मोमेन्टमा चाहिँ चेन्ज गर्नुपर्ने कारण के त भन्दाखेरि इन्फ्रास्ट्रक्चरमा चाहिँ जुन एउटा चाहिँ न्यूनतम स्ट्यान्डर्ड चाहिँ जुन मेन्टेन गर्नुपर्ने हो त्यो मेन्टेनसम्म गर्न नसकिकन यो चाहिँ बिमस्टेकको चाहिँ आयोजना चाहिँ गरेको चाहिँ छ। र त्यसमा अब खास गरेर यसैको नामले नै देखाउँछ। यो त के छ भन्दाखेरि बे अफ बेङ्गालको यो चाहिँ इनिसिएटिभ यो मल्टी सेक्टोरियल टेक्निकल एन्ड डेभलपमेन्टको उसको लागि यो इकोनोमिक कोअपरेसनको लागि यो चाहिँ बिमस्टेक हो होइन। अब नाम चाहिँ के छ भन्दाखेरि टेक्निकल र इकोनोमिक उसमा चाहिँ जोड चाहिँ दिइरहेको छ। तर एजेन्डाहरूमा चाहिँ के छ भन्दाखेरि यो टेररिजम कन्टेन गर्नेदेखि लिएर क्रस कन्ट्री यो चाहिँ मल्टिनेसनल चाहिँ यो चाहिँ सङ्गठित अपराधहरूलाई चाहिँ नियन्त्रण गर्नेदेखि लिएर यी सबै दृष्टिकोणलाई चाहिँ हेरेर चाहिँ त्यो गरेको छ। अब त्यसमा चाहिँ मैले भने गभर्मेन्टको साइडबाट पनि अब त्यसमा विशेष गरेर परराष्ट्रले चाहिँ त्यसमा चाहिँ धेरै वर्कआउट गरेकै हुनुपर्छ र त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ त्यो एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ गरेको छ। र चाहिँ अब गतिविधि अब त्यसलाई चाहिँ अब हामीले चाहिँ हेर्दै गइसकेपछि पछि थाहा हुन्छ यो यसको चाहिँ भनौँ न मनसाय यसको चाहिँ अब के एउटा चाहिँ आशय राखेर चाहिँ गरेको हो त्यो त देखिन्छ।
अनि इन्डियाले जुन सैन्य अभ्यास गर्ने संयुक्त भनेर भनेको छ नि, त्यसमा पनि नेपालले समर्थन जनाएको कुरा आइसकेको छ।
हजुर,
त्यसले चाहिँ अलिकति के अब यो अन्ततिर पनि सङ्केत गरे हो कि भन्ने
होइन यसमा त अब हाम्रो त भनाइ के हो भन्दाखेरि अब नेपाली कङ्ग्रेस यस्तोमा चाहिँ एकदम क्लियर छ। हाम्रो चाहिँ फरेन पोलिसी भनेको चाहिँ के छ भन्दाखेरि विशेष गरेर चाहिँ यो चाहिँ पहिला अब क्वेसन ठ्याक्क सोध्नुभयो, अब मैले जवाफ दिएपछि फेरि चाहिँ सबैले मलाई के भन्छ भने तपाईँले बोल्ने हो भन्छ, बोल्ने त अरूले बोल्नु पऱ्यो नि त होइन। तर तैपनि अब मैले चाहिँ अब तपाईँले क्वेसन सोध्नुभयो, अब मैले भने नि अब म चाहिँ के कारणले चाहिँ नहुने त? तपाईँले चाहिँ अहिले चाहिँ यो रेसमा गइरहेका अनुहारहरू जो नामहरू आइरहेको छ तपाईँहरू स्वयं आफैले लेखाजोखा गर्नुहोस्। मेरो चाहिँ के छ भन्दाखेरि ब्याकग्राउन्ड भनेको म चाहिँ नेवी सङ्घदेखि काठमाडौँ जिल्लाको जिल्ला सभापति बने, त्यसपछि पार्टीको चाहिँ जिल्ला सभापति काठमाडौँको पटक पटक बने, त्यसपछि मात्रै म चाहिँ धेरै वर्षपछि यो चाहिँ पोखराको महाधिवेशन हुनुभन्दा अगाडि जिल्ला चाहिँ यो चाहिँ तिथिमिति तोकिसकेपछि जिल्ला भङ्ग गरिसकेपछि मैले चाहिँ केन्द्र कार्य समितिको यो निर्णय विरुद्धमा चाहिँ मैले चाहिँ के छ पार्टीभित्र मुभमेन्ट चलाएँ। मुभमेन्ट चलाएपछि मैले चाहिँ पोखरा, यहीँ पोखरामा महाधिवेशन हुँदाखेरि म चाहिँ केन्द्र कार्य समितिमा धेरै पछि म चाहिँ उठेँ, मैले चाहिँ थर्ड हाइएस्ट भोट ल्याएँ। त्यसपछि आएर चाहिँ म चाहिँ पटक पटक यो चाहिँ भनौँ न मन्त्री बनेँ, मन्त्री बनेर त्यसपछि फेरि पार्लियामेन्ट्री पार्टीको चाहिँ नेपाली कङ्ग्रेसकै हिस्ट्रीमा फर the first time यो पार्लियामेन्ट्री पार्टीमा चाहिँ डेप्युटी लिडर राख्ने चाहिँ प्रावधान रह्यो। Deputy leader, first deputy leader मै भएँ। त्यति मात्रै नभइकन डेप्युटी प्राइम मिनिस्टरसम्म भइसकेँ। पार्टीको कुरा गर्ने हो भने नेविसङ्घको जिल्ला सभापति, पार्टीको जिल्ला सभापतिदेखि लिएर केन्द्रीय सदस्यदेखि लिएर यो चाहिँ के छ भन्दाखेरि पार्टी युनाइटेड हुँदाखेरि उपसभापति पनि भइसकेको र नेपाली कङ्ग्रेसको हिस्ट्रीमा फर the first time यो चाहिँ के छ भन्दाखेरि जेनरल सेक्रेटरी पनि इलेक्सनैबाट अधिवेशनबाट चाहिँ चयन गर्ने भनेको त्यसमा फर the first time चाहिँ जुन त्यो चाहिँ कन्टेस्ट हुँदाखेरि म चाहिँ महामन्त्री इलेक्ट भइसकेको हुँ। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूले नै अब लेखाजोखा गर्नुहोस्, पार्टीको उसमा इलेक्टेड महामन्त्री भइसकेँ, अब उपसभापति भइसकेँ, पार्लियामेन्ट्री कमिटीको बोर्डको कुरा हेर्ने हो भने म चाहिँ डेप्युटी लिडरसम्म भइसकेँ, डेप्युटी प्राइम मिनिस्टरसम्म भइसकेँ। भनेपछि अनुभवको आधारमा पनि अब चाहिँ म चाहिँ कस्तो खालको रहेछ भन्ने कुरा मैले के भन्नु त्यसमा।
धन्यवाद।